ल है, आउनुहोस् एकछिन सोचौँ त। पुरै संसार पानीमा डुबेको छ र त्यो महाविनाशपछि अब फेरि एउटा नयाँ बिहानी हुँदैछ। आज हामी जेनेसिसको अध्याय 9 को गहिराईमा पुग्नेछौँ। यो एउटा यस्तो कथा हो जहाँ मानवताले फेरि एकपटक मौका पाउँछ र परमेश्वरसँगको सम्बन्धले एउटा बिल्कुलै नयाँ मोड लिन्छ।
त्यो ठूलो जलप्रलय सकिएपछि मानवताले एक हिसाबले भन्दा एउटा खाली पाना पायो, दोस्रो मौका। अनि यो कथाको सुरुवात हुन्छ परमेश्वरले नूह र उनका छोराहरूलाई दिनुभएको आशीर्वादबाट, जसले आउँदो मानव जातिको लागि एउटा जग बसाल्छ।
त्यसो भए यो नयाँ सुरुवात आखिर थियो कस्तो त? यसको सुरुवात भयो केही नयाँ नियमहरू र जिम्मेवारीहरूबाट, जसले मानवताको अबको यात्रा कस्तो हुनेछ भनेर बाटो देखायो।
सबैभन्दा पहिलो र मुख्य आदेश यही थियो, फल्दै फुल्दै, वृद्धि हुँदै र पृथ्वीलाई भर्दै जाऊ। यो केवल जनसङ्ख्या बढाउने कुरा मात्र थिएन है, यो त आशाको, पुनर्निर्माणको र जीवनले फेरि जितेको एउटा शक्तिशाली सन्देश थियो।
अब नयाँ संसार, नियम पनि नयाँ, मानिस र जनावरको सम्बन्ध नै बदलियो अनि पहिलो पटक मासु खानलाई अनुमति दियो। तर एउटा शर्त थियो, रगतसहितको मासु खान पाइँदैन। अनि त्यो भन्दा पनि ठूलो कुरा, मानव जीवनलाई एकदमै पवित्र मानियो। कसैको ज्यान लिनेलाई मृत्युदण्ड दिने कानूनै बन्यो। यसले देखायो कि जीवनको मूल्य सबैभन्दा माथि छ।
तर कथामा नयाँ नियमहरू मात्र थिएनन्, एउटा वाचा पनि थियो। र सायद यो अध्यायको सबैभन्दा शक्तिशाली र आशाले भरिएको भाग यही हो, करार। परमेश्वरले गर्नुभएको एक कहिल्यै नतोडिने वाचा।
अनि यो वाचा नोह र उनको परिवारको लागि मात्र थिएन। यो त एउटा एकदमै ठूलो, भनौँ न, ब्रह्माण्डीय सम्झौता थियो, परमेश्वर र यो पृथ्वीका हरेक जीवित प्राणीहरूबीच आउने हरेक पुस्ताका लागि।
वाचाको मुख्य कुरा के थियो भने पृथ्वीलाई नष्ट गर्न फेरि कहिल्यै जलप्रलय हुने छैन। यो त एउटा पक्का आश्वासन भयो, होइन र? एउटा ग्यारेन्टी कि त्यस्तो विश्वव्यापी विनाश अब कहिल्यै दोहोरिने छैन।
यहाँ करार शब्दको अर्थ बुझ्न एकदमै जरुरी छ। यो कुनै सामान्य वाचा जस्तो होइन। यो त एउटा गम्भीर स्थायी सम्झौता हो जसले परमेश्वर र उहाँको सारा सृष्टिको सम्बन्धलाई नै एउटा नयाँ परिभाषा दिन्छ।
हरेक महान वाचाको एउटा चिन्ह हुन्छ अनि यो करारको चिन्ह थियो इन्द्रेणी। अब जब जब हामी बादलमा इन्द्रेणी देख्छौँ, यो केवल एउटा सुन्दर प्राकृतिक दृश्य मात्र होइन, यो त परमेश्वरको त्यो अटल वाचाको एउटा जिउँदो सम्झना हो।
यहाँसम्म त सबै कुरा आशा र प्रतिज्ञाले भरिएको थियो, तर अब कथाको लय अचानक बदलिन्छ। अब हामी एउटा ईश्वरीय प्रतिज्ञाबाट एउटा एकदमै जटिल र अलि समस्याग्रस्त पारिवारिक घटनातिर लाग्छौँ।
यो पारिवारिक समस्याको सुरुवात एकदमै सामान्य देखिन्छ। नूहले खेती गरे, दाखको बोट लगाए, त्यसबाट मद्य बनाए अनि पिएर माते। तर यही सामान्य घटना नै उनको कमजोरीको क्षण बन्न पुग्यो र एउटा ठूलो पारिवारिक सङ्कटको बिउ पनि यहीबाट रोपियो।
हो, यहीँनिर कथाले अर्को मोड लिन्छ। नूहका एक छोरा हामले आफ्नो बुबालाई त्यो कमजोर र अपमानजनक अवस्थामा देखे। तर उनले सम्मान देखाउनुको सट्टा के गरे? उनी बाहिर गए र आफ्ना दाजुभाइहरूलाई खिल्ली उडाउँदै त्यो कुरा सुनाए। यही एउटा अनादरको कामले भविष्यको घटनाक्रमलाई नै बदलिदियो।
तर उनका अरू दुई दाजुभाइ शेम र येपेतको प्रतिक्रिया त बिल्कुलै फरक थियो। उनीहरूले एउटा लुगा लिए र आफ्नो बुबाको नग्नता नदेखोस् भनेर पछाडि फर्केर हिँड्दै गएर छोपिदिए। हेर्नुहोस् त, यो कामले उनीहरूको सम्मान र मर्यादाको भावना कति गहिरो थियो भनेर देखाउँछ।
र जब नूह होसमा आए र के भएको थियो भनेर थाहा पाए, तब त्यो घटनाको परिणाम आयो। उनले बोलेका शब्दहरूले उनका छोराहरू र नातिको भाग्य नै लेखिदिए, कसैलाई श्राप त कसैलाई आशिष।
नूहको फैसला एकदमै कठोर थियो। अनादर गर्ने छोरा हामको पनि छोरा कनानलाई श्राप दियो। ऊ आफ्ना दाजुभाइहरूको दास हुनेछ। तर सम्मान देखाउने शेम र येपेतलाई चाहिँ आशिष मिल्यो। यी शब्दहरूले भविष्यका पुस्ताहरू र राष्ट्रहरूको सम्बन्धलाई समेत कस्तो असर पार्यो होला।
यति धेरै उतार चढाव पार गरेपछि नूहको व्यक्तिगत कथाको अन्त्य हुन्छ। बाइबल अनुसार उनी जम्मा 950 वर्ष बाँचे र त्यसपछि उनको मृत्यु भयो।
त्यसो भए यो अध्यायले हामीलाई एउटा दोहोरो विरासत छोडेर जान्छ।
एकातिर छ अनन्त आशाको ईश्वरीय प्रतिज्ञा अनि अर्कोतिर छ पारिवारिक कलहबाट जन्मेको मानवीय श्राप। यही एउटा अध्यायले भविष्यका राष्ट्रहरूको कथालाई कसरी आकार दियो होला, यो साँच्ची नै सोच्न पर्ने कुरा हो।